यो रातपछि माया फेरि उही माया रहिनन्। डर अब उनको भित्र बस्न थालेको थियो। आज अरू, भोलि म, यो प्रश्नले उनको सास नै भारी बनायो। रात झन गहिरिँदै थियो, तर त्यो घरभित्रको अँध्यारो झन भयावह हुँदै गइरहेको थियो। रमेशले ल्याएकी अर्की श्रीमती अब त्यही घरमा बस्न थालिन्। दुईबाट तीन, तर त्यो घरमा शान्ति कहिल्यै आएन। पहिलो दिनदेखि नै दैनिक झगडा सुरु भयो। कहिले भान्साको भाँडोले, कहिले शब्दको चोटले, कहिले त हातपातमै पुग्थ्यो। माया र कान्छी दुवै पीडित थिए, तर दुश्मन बनाइएका। सासू आगोमा घिउ थप्ने काम गर्थिन्। तिमीहरू दुवैले घर बिगार्यौ, उनको कडा बोली मुटुभित्र गढ्थ्यो। नन्दाहरू सधैँ कान भर्ने। ससुरा मर्नै लागेको शरीर, तर मन अझै जिन्दो। कहिलेकाहीँ उनको नजरले मात्रै मायालाई सहानुभूति दिन्थ्यो। मायाको पेटमा जीवन बिस्तारै बढ्दै थियो, तर उसको जीवन बिस्तारै टुट्दै थियो। भोक, काम, पीडा र डर। दिनमा चिया बगान, रातमा घरको नरक। रमेश अब पहिलाको जस्तो थिएन। उसको बानी बिस्तारै बिग्रिँदै गयो। रक्सी, रिस र हिंसा। त्यो रात सबैभन्दा खतरनाक थियो। सानो कुराबाट सुरु भएको झगडा आगो जस्तै फैलियो। चिच्याहट, रुवाई र डर। अचानक सबै शान्त भयो, तर त्यो शान्ति डरलाग्दो थियो। मायाको आँखा अगाडि रमेशले आफ्नै कान्छी श्रीमतीलाई निर्दयी रूपमा कुटे अनि त्यो शरीर कहिल्यै नउठ्ने गरी चुप भयो। माया स्तब्ध भइन्। मैले देखेकी छु, तर बाहिरको सत्य अर्कै बनाइयो। भोलिपल्ट गाउँभरि हल्ला फैलियो। उता आफै लडेर मरी, भाग्य नै खराब। मायाको मुटु डरले काँप्न थाल्यो। अब ऊ बाँचिरहेकी थिइन्, तर प्रत्येक सास भयले भरिएको। आज ऊ, भोलि म पनि हुन सक्छु, यो सोचले उसलाई भित्रैदेखि हल्लायो। मायाले पहिलो पटक आफ्नो लागि सोचिन्, अब बस्न सक्दिन। माइत एक मात्र विकल्प, तर त्यहाँ पनि सजिलो थिएन। दाजुभाइका कुरा, गाउँलेको तितो नजर र समाजको कठोर निर्णय। तर आमाको मायाले थोरै हिम्मत दियो। छोरी, जिन्दगी सहेर मात्रै बित्दैन। मायाले आँसु पुछिन्, पेटमा हात राखिन्। अब म एक्लै छैन। र त्यो रात मायाले निर्णय गरिन्, भाग्ने, लड्ने वा सत्य बाहिर ल्याउने। ढोका बाहिर अँध्यारो थियो, तर भित्र अब आगो बल्न थालेको थियो। कथा अझै बाँकी छ पार्ट 6 मा।